पछिल्लो केही वर्षयता रंग पत्रकारहरु धमाधम भिडियो तथा फिल्म निर्देशनमा आउन थालेका छन्। यस्तै फिल्म समीक्षक तथा पत्रकार दीपेन्द्र लामा पनि निर्देशनमा होमिएका छन्। लामो समयदेखि रंग पत्रकारिता गर्दै आएका दीपेन्द्रले फिल्म घामपानी मार्फत निर्देशनमा डेब्यु गर्दैछन्। उक्त फिल्मको बुधबार अनामनगरस्थित मण्डला थिएटरमा औपचारिक घोषणा गरिएको छ। आफ्नो डेब्यु फिल्मको घोषणा कार्यक्रममा दीपेन्द्रले पत्रकारिता र फिल्म उस्तै माध्यम भएको बताउँदै फिल्म निर्देशनमा इमान्दार रहने प्रतिबद्धता जनाए। उनले भने, पत्रकारिता र फिल्म दुवै मास मिडिया हुन्। दुवैमा कथा भन्ने हो। दुवैको उद्देश्य जनतालाई सचेत बनाउने हो। उनले 2063 सालदेखि नै फिल्म निर्देशन गर्ने सोच बनाएको पनि सुनाएका थिए। तर त्यति बेला आफू परिपक्व र तयार नभएको महसुस गरेपछि केही वर्षका लागि निर्देशन गर्ने सोच थाती राखेको उनले बताए। फिल्ममा दयाहाङ राई, केकी अधिकारी, अङ्कित खड्का, सिल्सा जिरेल, पुष्कर गुरुङ, प्रकाश घिम्रे, कविता आले, बुद्धि तामाङ, अरोडा कार्की, केशव राई, मणिराम पोखरेल, अमोघ पोखरेल, लक्ष्मी बर्देवा, सम्रान्त थापा, प्रेमवर्षा खड्का लगायतले अभिनय गर्नेछन्। केकीले फिल्मप्रति आफू एकदमै विश्वस्त र उत्साहित रहेको बताउँदै भनिन्, यो मेरो ड्रिम प्रोजेक्ट हो। फिल्ममा अन्तर्जातीय प्रेम कथा रहने दीपेन्द्रले सुनाए। उनका अनुसार फिल्म घामपानीमा तामाङ युवा र ब्रह्मा युवतीको प्रेम कथा रहनेछन्। यस फिल्ममा ओम गुरुङ, शैलेन्द्र ध्वज कार्की, रौनक विक्रम कणेल, ओमचन्द्र रौनियार र विश्व गौचनको संयुक्त लगानी रहने भएको छ। यस फिल्ममा शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन, कालीप्रसाद बास्कोटा र चन्द्र कुमार दोङको सङ्गीत तथा फुलकुमार बमजनको गीत रहनेछ।